खुसी खोज्न जाउँ कहाँ, तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिरा भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पिरा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो
गुलेली।
मेरो राजा, मेरो राजा, मेरो राजा।
अनि यो राजा राजा भनिरहेको छु, को यसको राजा?
अस्ति नै एउटा गाउँमा एउटा केटा आएको थियो। अनि त्यो केटाको पछि पछि मेरो राजा मेरो राजा भनेर हिँडेको मैले पनि देखेको थिएँ। न त्यही पो केटा पो हो कि?
को हो त त्यो?
त्यो त म पनि चिन्दिनँ को भनेर, तर यसलाई बिहे गर्छु भनेको थियो होला पक्कै, त्यही भएर यो यस्तो भएछ दाइ।
ए बिहे गर्छु भनेर त्यसले अर्काको जिन्दगी बर्बाद पार्न पाउँछ? भाइ लु जाउँ त त्यसलाई खोजेर ल्याउँ। अनि नानी त पनि दायाँ बायाँ नगर, पो लागेर यहाँ बस्नु, जसरी पनि हामी त्यसलाई खोजेर ल्याउँछौँ। लु जाउँ त भाइ, त्यसलाई खोजेर लिएर आउँ। को रहेछ त्यसको चाहिँ आज
हवस् काका, हवस्, छिट्टै लिएर आउनु ल काका।
अब गाउँमा को छ र युवा युवती तरुनी तन्देरी हुँदा हुँदै बस्दा युवा पनि सबै उक्लन लागिसकेछन्। मेरो गाउँको मात्र समस्या भनेको त यहाँको पनि त्यही रहेछ। कसलाई सोध्नु अब? चरा मुसा, मुसा के कुराहरू, मुसा लिड धरे पाइँदैन, कसलाई सोध्नु यहाँनिर? यस्तो गर्ने मान्छेले जिन्दगी केही पनि गर्दैन।
मेरो राजा, मेरो राजा, हे भगवान्, मेरो राजालाई मिलाइदेऊ न, हे भगवान्, मेरो राजा, मेरो राजा, मेरो राजा।
खासमा चाहिँ तिमी को हौ?
ल चित्र हेरेर चरित्र बुझ्न सकिँदैन। म सचित्र बहादुरको छोरो विचित्र कुमार भन्ने मान्छे हो। यो गाउँमा सुन्नु न, म रोजीलाई खोज्न भनेर आएको, भेट्दै भेटिनँ। 7:30कै दशा लागेर छ नि त मलाई त।
विचित्र।
हजुर हजुर।
ल जेसुकै होस् त्यहाँ गएर कुरा हुन्छ। ल जाउँ त।
अनि फेरि मलाई कहाँ लान लाग्यो हो त नि?
अनि यसलाई घरमा बस भनेको त यहाँ पो आएर राजा राजा गरिरहेको छ। पक्रिनु एकछिन,
होइन मलाई यहाँ किन ल्याएको तपाईँले? किन ल्याएको मलाई?
एकछिन यहाँ तेरो राजा यहाँ, ल ल राजा ल्याइदिए यहाँ, ल ल लि तेरो राजा यहाँ।
राजा,
के को राजा न साजा? अब म यो जिन्दगीमा बजाउने छैन बाजा। म बिहे नगर्ने भइसक्यो। मैले कहिले बिहे गर्छु भनेर भने उसँग बट्टा कुरा गर्नुहुन्छ तपाईँ।
मेरो राजा, मेरो राजा।
ओ गुरुजी,
हजुर।
मेरो एउटा घडेरी खानु थियो।
घडेरी?
हजुर, सानो एउटा घडेरी थियो, खानु।
महावर्षे त्यो गरी गरी 100% खाइसक्यो। महावर्षे खाएपछि डोजर चल्दैन तर
कस्तो खालको गुरुजी हुनुहुँदो रहेछ।
म त यस्तै हो, डोजर घरको पनि रक्सी खाने, त्यो गरी गरी सिद्धियो।
राम राम राम। यो गाउँका मान्छेहरू त सैतानै रहेछन् नि त। झन्डै डल्ली भिडाएर पठाएका गाँठे मलाई। यो गाउँका मान्छे त एक किसिमले सैतानै बराबर रहेछन्। म जस्तो ह्यान्डसम, म जस्तो एउटा हैसियत भएको, एउटा लेभल भएको मान्छेलाई त्यस्तो पनि काम गर्ने हो काहीँ? अब त्यो डल्लीको लेभलसँग बिहे गर्ने मान्छे हो म, होइन नि त। अब त्यो रोजीलाई पनि खोज्दा खोज्दा साध्यै लाग्ला जस्तो लागेन। अब हार खाएर म घरै फर्किनुपर्छ जस्तो छ। अब मसँग बिहे गर्नलाई त्यसको खपरमै लेखेको हुनु पर्यो नि त, लेखेर पो पाउँछ त, नलेखी पाउँदैन अरे भन्ने कुरो पनि छ। त्यो हुँदाखेरि अब खपरमा कसको सिरी लेखेको छ मलाई पाउँछु भनेर, त्यसैले पाउँछ। खप्परको कुरो त।
होइन, त्यो यो सुनको कुरो थाहा छ अहिले त्यो हल्ला भएको?
मैले पनि सुनेको थिएँ दाइ अलिअलि न्युजमा।
अनि त्यत्रो 33 किलो सुन कसरी ल्याएछ नि यहाँ?
खै दाइ कसरी ल्यायो दाइ? हाम्रो देशमा त राम्रो गर्नेलाई त राम्रो छैन कि, जसले नराम्रो गर्यो त्यसलाई हो कि दाइ फाइदै फाइदा।
हो हुन त, तर त्यत्रो 33 किलो सुन त कसरी ल्याएछ भन्ने कुरो हो।
दाइ तलदेखि माथिसम्म पुरै सेटिङ हुन्छ के, त्यो सेटिङले गर्दै गर्दै सबै कुरा हुँदो रहेछ। सेटिङ हो कि दाइ सबै कुरा हो नि,
सेटिङले पो हो। ए त्यही भएर अहिले पक्रिरहेको थियो त्यो के अरे एसपी डिएसपी त्यसले हो कि क्या आएको नि त्यो?
सबै तान्दैछ दाइ, सबैलाई तान्दैछ बिस्तारै।
अरे सर, ए बाउ, मेरो छोरीको छोरो साक्षे मेरो नाति, हुबहु रूप रङ सबै बसेको मिल्छ बाउ।
को को रहेछन् को नि?
सरापे देवकोटाको घर कहाँ हो बाउ, बताइदिनुहोस्।
सरापेको घर?
हजुर, मेरो नाति।
ए सरापेको घर त
तपाईँलाई नयाँ मान्छेसँग बोल्ने किमत छैन, तपाईँको मुख च्यातेर काना पुऱ्याइदिउँ।
ए बुवा नरिसाउ न, सरापेको घर ऊ माथि हो त, माथि नभने के तल भन्ने त?
अघि नै राम्ररी भन्नुपर्छ नि त। अनि यस्तो तरिकाले लिचटेर बोलेर प्रगति हुन्छ? यस्तो बोल्ने मान्छेले जिन्दगी केही पनि प्रगति गर्दैन भनिदिएको छु मैले।
त्यो कुरा रहेछ।
यो चाहिँ साँच्चै सरापेकै हजुरबाउ रहेछ।
त्यही त, सरापले भन्दा डेन्जर सरापेर गयो त भयो।
आइया बाबै, साईको भए घडी झुन्या छ, अगाडिबाट हेर्दा केटो जस्तो छ, पछाडिबाट हेर्दा केटी जस्तो छ। ए भाउ सुन्नुहोस् न, सानो सहयोग गरिदिउँ न भाउ मलाई।
के गर्नु पर्यो?
नाति खोज्दै आएको, नाति घर अघि मेरो नाति, मेरो छोरीको छोरो, मेरो आफ्नै नाति साक्ष्य अघि। यता हेर्नु भाउ, मेरो जस्तै नाक भएको सरापे देउकोटो घर देखाइदिनु भाउ।
होइन, यो नेपालको राजेश हमाल हो र सरापे?
होइन भाउ, मेरो नाति।
जो आउँछ सरापे, जो आउँछ सरापे, म आफै सरापी बिहानैदेखि।
यस्तो दिनदाडै रक्सी खाने मान्छेले जिन्दगीमा केही पनि नाप्दैन भनिदिएको छु।
अब ननापेर के गर्नु त? उता आफ्नो दोहोरो घौटो परेको छ, आफू यता उत्तानो, मजाले खाने हो सुत्ने हो।
हेर्नु न बासु सर, त्यस्तो तस्करीलाई समातेर कारवाही गर्नुपर्ने ठाउँमा हाम्रै सिनियरहरू समर्थनमा रहेछन्। अब हाम्रै देशको हाम्रै नेपालको बदनामै गरे नि सर।
चिन्ता नलिन, अब हामीभन्दा सिनियरहरू सबै फोहोरमा गइहाल्छन्, हाम्रो प्रमोसन भइहाल्छ नि।
ए त्यसो हो सर, ठिकै छ त्यसो।
हो, हामी ढुक्क भएर बस्छौँ।
नमस्कार पुलिस सरहरू।
नमस्कार।
हजुर, सरापे देउकोटो घर कता हजुर?
ए त्यो सरापे डाकाको?
हजुर, मेरो नाति हजुर।
कसले के हो त्यो?
ए
होइन हजुर, म सरापे देउकोटोको माउलीपट्टिको हजुर बाबु हजुर। त्यही भएर त्यसको घरमा खोज्दै आएको हजुर। गाउँलेहरूले सबैले झुटो बोल्दै सिधा बाटो बताइदिनु भाउ।
ए भा यसो गर्नुहोस्, त्यहाँदेखि सिधा माथि जानुहोस्, त्यहाँदेखि अलिकति दायाँ मोड्नुहोस् है बा, अनि फेरि ठ्याक्क माथिल्लोपट्टि भूकम्पले पाली फाले घर ठ्याक्कै देखिन्छ बा।
हस् हजुर,
हस् त बा, हस्
सिधा बोल्ने मान्छेले जिन्दगीमा धेरै गर्छ
हस् बा, हस्, राम्रोसँग जानुहोस् है बा, बिस्तारै।
हजुर। त्यो तल बस्ने बाबुले घर यस्तै भूकम्पले पाली उडाएको छ भन्थ्यो, घर रातो रातो छ भन्थ्यो। त्यस्तै सरापे सरापे घर यो परेन कि क्या हो? सरापे
को हो फेरि लाउने जोगी जस्तो छ सोल्टा?
नाति केटो त ठ्याक्कै म जस्तै रहेछ त, नाक हेर त।
तेरो हजुरबा जस्तो छ त। हुन्छ मेरो हजुरबा, त्यो मसान घाटमा पोल्दा पोल्दा उम्केर आएको त।
सरापे
अनि के फेरि लाउनु मान्छेले पु पु घर घुमेर फेरि लाउनु पर्दैन, बसेर कहाँ दक्षिणा पाइन्छ?
म तेरो हजुरबाबु बाबु।
के भन्छ यसले? तेरै हजुरबाबु भनेर के प्रमाण छ त्यो चाहियो नि त हामीलाई। को अनि के प्रमाण छ? मेरो नाक यत्रो भन्दा तिम्रो चाहिँ कोठी यत्रो छ नि त, यो कोठी प्रमाण हो?
ल हेर्नु त, अहिलेको जमाना आफ्नै नातिलाई चिना परिचय गर्न पनि नागरिकताको प्रमाणपत्र दिनुपर्ने, भोट लिस्ट दिनुपर्ने।
अनि पर्दैन क्या रात बिरात आउने मान्छे
ए तेरी आमाको नाम मिश्री हो के भन्छ, त चाहिँ किन कागती यस्तो अमिलो?
मिलायो त।
आमा अनुसारको छोरो हुनु नि।
हजुरबा रहेछ नि हजुरबा, मेरो बा हजुरबा भित्र जाऊ, बोकेर खुट्टामा बोक, म टाउकोमा बोक्छु, बोकेर लाने हजुरबालाई खोज्छ।
अघि नै यति कुरो भएर भयो दुःख पाउँछ। बोक।
होइन, यो बुढाले फोन त यहीँ पो छोडेर गएको छ, कस्तो शुद्धि होला, कहाँ पुग्यो के गर्यो, यो कसको चाहिँ रहेछ? हेलो हेलो,
हेलो हेलो, तपाईँको छोरीको बिहे नगर्ने भनेको।
पक्कै यो सरापे हुनुपर्छ। हुँदा हुँदा यसले फोन पनि नछोड्ने भएन। आज म यसलाई उल्लु बनाउँछु। ल म बिहे तँसँगै गरिदिने भयो, जन्ती लिएर आइज।
सन्ता, तँलाई त अहिले नै जन्ती लिएर आइज भन्दैछ त, के गर्ने? ए जोस् नहो न, यो बेला दिमागले काम गर्नुपर्छ।
अब के गर्नु त बहिनी?
जन्ती लिएर आउने नि।
हो
खुसी हो न एकपट्टि।
आइज न, तँलाई मैले जानेको छु।
फोन त काट्यो त, फोन कटेको कि आफै काटेको कि के गरेको मैले त बुझ्दै छैन त। हेलो, फेरि पनि हेलो, अन्तिमचोटि हेलो, ओ हेलो, ल काटेको त रहेछ त।
ए जयबहादुर काका, जयबहादुर काका बोल्ने त काका, how feeling now? यिनलाई पुरानै नामले बोलाउनु पर्छ क्या? बोला बोला। ओ आउँछ अरे, आउँछ अरे।
के भयो के भयो?
कोठै बर बिचारे के भयो? झुसिल गुरु जस्तो भएर बस्नु भएको छ त। यस्तो राम्रो खबर सुनाउन आएको छु नि म। मेरो आज बिहे हो, अहिले निम्तो दिने हो, अहिले जल्दी जाने हो।
हो,
निम्तो दिइहाल्छ काकालाई। काका
मैले पढाएको विद्यार्थीको बिहे
होइन
अनि
अब काटिहाल्छु नि दारी। ल पहिला बिहेमा जानु ल।
काट्न भ्याउँदैन, ए चुले निम्तो अहिले जाने, उही भोज खाएर आउने। ल
चप्पल लाउनु, चप्पल लाउनु।
अब लाउनु
जन्त जाने मान्छे चप्पल नलाग्ने।
यो जयबहादुर काका त जन्ते बाख्रा खान भने त चप्पल पनि नलाइकन हिँड्थ्यो। अहिले यिनी टोइलेट नभए भए यिनी जन्ते बाख्रा खानलाई कटु पनि नलाइकन हिँड्थे है। मजा आउने हतार छ हामीलाई।
कस्तो देखाएको छ? रोजीको बेहुलो जस्तो देख्यो सिधै। अब केटा यहाँ सुन, अब हतार हतारमा अब त्यो ब्यान्ड बाजा पञ्चे ब्याजा ल्याउन सकिएन। अब यसो गरौँ, के गरौँ भने हजुर तपाईँ सनै बजाउनु, बजाउनु दिएको सनै। ए के बोका कराएर अलि हजुर सोचेर नबनिकन हानिदिन्छु म। सनै बजा जस्तो बजाउनु न, लु त्यसरी बजाउनु त।
मलाई कहाँबाट ताने, कहाँबाट ताने?
यस्तो ल ल
तलबाट माथि तान्ने रहेछ नि त केटा।
ल ल ल ल ल भयो ल, तपाईँ त्यो बजाउनु त तेरो अनुहार हेरेर तँलाई ट्याम्को बजाउनु जस्तो देखेको। ल ट्याम्को बजा, ल ल ल ट्याम्को।
तेरो बिहेको लागि म बजाइदिन्छु ल। तनुकुटु तनुकुटु तनु
होइन टेनाकुटो होइन, यो है
तनुकुटु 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 तनुकुटु
यस ल। यसलाई मैले के बजाउनु? त करल बजा
बजाउँछ।
म करल बजाउने? ल होइन, मैले त एकछिन देखाउनुपर्छ तपाईँले।
ल बजा एकचोटि। यसरी
नातिले गर्छ
भयो ल त ठिकै छ। उहाँलाई के बजाउनु नि?
दमा
मान्छे दमा जस्तो हुनुहुन्छ, तपाईँले दमा बजाउनु। ल ल
खै बजाउनै पर्यो अब, आफ्नो विद्यार्थी बजाउनै पर्यो।
ल बजाउनु त, बजाउनु न, के ठुलो कुरो गरिरह बजाउनु।
ड्याङ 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 ड्याङ, कसरी त?
के बम परेको जस्तो गरेको मिल्छ।
उसमा मिल्छ क्या सुरमा।
डुम डुम यसरी है।
ल
डुम डुम डुम।
ल ल सनी सुरु गर्नु ल ट्याम्को। ल ल
होइन होइन, सर पछाडि नाच्नु पर्ने खोइ उहाँलाई।
बहिनी नाच्छ नि त, यो छैन नाटकको लागि त ल्याएकै मैले। ल ल त कमर मर
हो ल
ल मैले सुरु गरेँ।
मर यसरी यसरी मरक मरक है।
यो नाति खुकुरी भन्दा कर्दो लाग्ने किन भन्दा?
ल
सुरुमा चाहिँ सधैँबाट सुरु गर्नु परेन।
ल सनी ल ल ल ल ल ल भयो ट्याम्को।
होइन, कसको फोन आयो फेरि?
तनावको दुनियाँ हाँसो अनि खुसी खोज्न जाउँ कहाँ,
यो त हजुरको नम्बर हो जस्तो। हेलो,
होइन, भटमासको मोबाइलबाट कुन ठेटा बोके बोल्दैछ?
हजुर हजुर, भटमासको बुढी बोलेको।
अनि मेरो छोरालाई घर चाहिँ बनाएर राख्ने विचार गर्नुभयो क्या हो? म त यहाँ जन्ती सन्ती लिएर आउनु पर्यो, अब बिहे धुमधामकै साथ गर्नु पर्यो भनेर चाँजो पाँचो मिलाउँदै व्यवस्था गर्दैछु यहाँ।
तपाईँको छोरा मनिर आएकै छैन, कसरी घर ज्वाइँ राख्नु? हजुर को बोल्नु भएको?
म सचित्र बहादुर के विचित्रको बाउ हो, म भटमासीको घनिष्ठ परम घनिष्ठ मित्र हो। मेरो छोरासँग तपाईँको छोरीको बिहे गर्ने कुरो भएको थियो नि त।
ए नमस्कार हजुर, नमस्कार।
नमस्कार। यतिखेर
खै तपाईँको छोरा हो भन्ने कुरो थाहै भएन, गाउँमा एउटा केटा आएको त थियो।
हुन त मेरै गल्ती हो, कमजोरी मेरै हो। अब छोराले आफ्नो लागि के गरोस् भनेर मैले त्यहाँ भटमासको नम्बर पनि नदिकन पठाएँ। केटो आइपुगेको छैन भने पनि अब त्यसलाई गाउँमा कसरी त खोजेर भेटेन भनेदेखि चाहिँ त्यो पुलिस चौकीको खबर गर्नु पऱ्यो कि भनेदेखि मलाई खबर गर्नु पऱ्यो। अन्त भेट्दै भेटेन भने के खबर गर्नु? अब सकेसम्म खोज्ने विचार गर्नु।
हस् हस् हुन्छ, म मेरो हुनेवाला ज्वाइँलाई खोजिहाल्छु नि।
ल हुन्छ हुन्छ।
यही हो मौका, बुढा पनि छैन, बाहुनलाई बोलाएर चाहिँ टिका टालो गरेर यसलाई हुत्याइदिनु पर्यो यही बेलामा।
आयो लौ आयो गोले, आयो लौ आयो गोले, आयो गुलेली।
हस्त नमस्ते।
धन्यवाद।